सूर्यविनायकमा 50,000 दर्शक अटाउने रंगशाला निर्माण गर्ने प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायकमा 50,000 दर्शक अटाउने रंगशाला निर्माण गर्ने घोषणा गर्नुभएको छ। आज बिहिबार अखिल नेपाल फुटबल संघ एन्फाद्वारा दशरथ रंगशालामा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अब छिटै नै भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000 दर्शक अटाउने रंगशाला निर्माण गर्ने पुनः घोषणा गर्नुभएको हो। त्यस्तै उहाँले किर्तिपुरको क्रिकेट रंगशालाको अधिकतम संरक्षण र सदुपयोग गरेर क्रिकेटलाई अघि बढाइने पनि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, किर्तिपुरको क्रिकेट रंगशालाको अधिकतम संरक्षण र सदुपयोग मार्फत क्रिकेटलाई अघि बढाइनेछ। नेपाललाई सम्पूर्ण खेलमा स्वर्ण पदकको विजेता बनाउने हिसाबले हामी अगाडि बढ्नुपर्छ। अब छिटै नै भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000 दर्शक अटाउने रंगशाला निर्माण गर्न लागेका छौँ। हाम्रो ससाना बालबालिकाहरू हुर्कदासम्म 50,000 दर्शकले हेर्ने रंगशाला तयार भएको हुनेछ। उहाँले धनुषाको रंगशाला र झार्पामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गरिरहेकाले अब खेल सिक्नका लागि रंगशालाको कमी नहुने बताउनुभयो।
नीति 365, निरन्तर तपाईसँगै।